हुनसक्छ यो पत्र हामीले पढेका हौँला। यस विषयमा हामीले कतिचोटि प्रभु दासहरूबाट वचन सुनेका होला। फेरि पनि हामीलाई प्रभुले यो पढ्नका लागि अगुवाई गर्नुभएको छ। यो एउटा सुन्दर घरको कुरा छ। अनि त्यो सुन्दर घरमा एउटा सुन्दर मण्डली रहेछ। अनि कस्तो परमेश्वरको उच्च विचार यसबाट हामी चाल पाउँछौँ। फिलेमोनको पत्रमा आउनुहोस् डायरिकन, एक अध्यायमा एक अध्यायको हामी पढ्छौँ डायरिकन 1 र 2 पद। फिलेमोन भन्ने चाहिँ एउटा व्यक्ति हो। अनि यो फिलेमोनको नामको अर्थ चाहिँ प्रेमी अथवा भाइ भाइको प्रेम पनि बुझ्न सकिन्छ फिलेमोनको अर्थ, बुझ्नुहुन्छ। अब यो व्यक्तिलाई एउटा वृद्ध व्यक्तिले चिठी लेखिरहेको छ, जस्तो यहाँनिर हामी पाउँदो रहेछौँ। एक अध्यायको यहाँनिर हामी पाउँछौँ 9 पदलाई पढ्नुहोस् एकजनाले, 1:9।
तरै पनि म पावल
तरै पनि म पावल एउटा बुढो मान्छे भएर
एउटा बुढो मान्छे भएर र अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन म प्रेमको कारणले बरु तिमीलाई बिन्ती गर्दछु।
यीशु ख्रीष्टको कैदी भइकन प्रेमको कारणले गर्दा बिचरा को रहेछ, जवान मान्छे होइन रहेछ, बुढो मान्छे। बुढो मान्छे भएर त केमा परेको अरे? कैदमा परेको अरे, जेलमा परेको अरे। के को जेलमा, के को कारणले गर्दा? बदमास गरेर होइन, प्रभु येशू ख्रीष्टको नामको खातिरमा, उसको गवाईको खातिरमा ऊ जेलमा परेको, बुझ्नुहोस्। यसकारण उसले दुई दुईचोटि भन्छ, म येशू ख्रीष्टको कैदी भन्छ। आउनुहोस् त तयारीकन यहाँनिर एक अध्यायको 1 पदलाई पढ्नुहोस्। एक अध्यायको 1 पद।
येशू ख्रीष्टको कैदी पावल
येशू ख्रीष्टको कैदी पावल
र हाम्रो भाइ तिमोथीको तर्फबाट
हाम्रो भाइ तिमोथीको तर्फबाट
हाम्रा प्रिय र सहकर्मी फिलेमोनलाई,
फिलेमोनलाई, बिचरा बुढो मान्छे, येशू ख्रीष्टको कैदी, अहिले कैद जेलखानमा रहेछ। उसले चिठी लेख्दैछ कसलाई? फिलेमोनलाई। फिलेमोनको चाहिँ को को रहेछ घरमा? आउनुहोस् त तयारीकन एक अध्यायको हामी पढ्दो रहेछौँ है। अब 2 पदलाई पढ्नुहोस् तयारीकन।
साथै हाम्री प्रिय अप्फिया र हाम्रो सङ्गी सिपाही अर्खिप्पस र तिम्रो घरमा भएको मण्डलीलाई।
हाम्रो प्रिय भैया अर्किपस, कति राम्रो, कस्तो राम्रो घराना है कि। फिलेमोन त भइ भइगयो, अफिया पनि रहेछ उसको जान अघि। अनि अर्को चाहिँ भन्दछ हाम्रो सङ्गी सिपाही अर्किपुस, त्यो घरको छोरा, तिम्रो घरमा भएको मण्डलीलाई भन्दैछ। कस्तो आज हाम्रो घरमा मण्डली छैन र है? हाम्रो घरमा मण्डली छ त। जस्तो अब भाइ बर्नबास छ, बहिनी छ, 3जना छोरीहरू छ, त्यो एउटा मण्डली हो, बुझ्नुहोस्। अब भाइ सामेल हुनुहुन्छ, अनि उसको नानीहरू छ है, उनीहरू पनि त्यो घरको एउटा मण्डली हो, त्यो घरमा भएको मण्डली। भाइ तिमोथी छ, त्यो घरमा पनि नानीहरू छ, त्यो मण्डली हो है। भाइ जोन डेभिड छ, मैले भनिहालेँ। भाइ गायस छ, उसका नानीहरू छन्, जान छन्, त्यो पनि मण्डली हो। भाइ पिटर छ, उसको घराना छ। अब्राहम दाजु हुनुहुन्छ, उसको घरानाहरू छ। पावल छ, उसको आमा श्रीमती अहिले आउनु बाँकी छ होइन। हाम्रो के पो म त सपना विपना, विपना सपना भन्दा त विपनाको नाम आउँछ मलाई, विपना आउँदै आउँदैन, सपना त्यहाँदेखि विपना, विपना आउनु बाँकी नै छ कि त्यो परिवार हो कि। त्यहाँदेखि के भन्दैछ हाम्रो भाइ काजी छँदैछ होइन, उसको परिवार, अर्को भाइ वनवास माया अहिले कहाँ छन्, भाइ सोलोमन फ्यामिली हगि, जोसेफ पुन family, Anish Rai family, Timon Thapa family, Chhitra family, Lebanon Ghana family, अर्को लीला रूपा गुरुङ फ्यामिली, माया घले फ्यामिली, कति छन् यसरी, Eliezer family, Jemima family, Lalmaya Roka family, Lodha Gurung family, अर्को जुनु गुरुङ फ्यामिली, सुमन फ्यामिली, यति थुप्रो फ्यामिली है। यत्रो थुप्रो फ्यामिलीलाई भन्दैछ यिनीहरूको घरमा पनि त्यस्तै, फिलेमोन छ, अफिया छ, अर्किपुस छ, त्यो घरमा भएको मण्डली। अनि त्यहाँ त मण्डली भनेको क्या हो? मण्डली भनेको चाहिँ जसलाई प्रभुको रगतले किनेको छ तिनीहरूलाई चाहिँ मण्डली भन्छ।
अङ्ग्रेजीमा चर्च भन्छ, अनि ग्रिक शब्दमा चाहिँ एक्लिसिया भन्छ। एक्लिसिया भनेको चाहिँ कल्ड आउट पिपल, बोलाएर अलग गरेको। कहाँबाट बोलाएको? संसारबाट बोलाएर। जाँड खाने, रक्सी खाने, जुवा तास खेल्ने, लडाइँ झगडा गर्ने, कुविचार गर्ने, बेविचार, ए त्यो छोरा यता आऊ, यस्तो गरेर नरक जान्छ, तिमीहरू मुक्ति पाउनुपर्छ हो। त्यस्तोलाई त्यो कसलाई बोलायो अरे प्रभुले? मूर्खहरूलाई, कमजोरहरूलाई, एकदमै निचहरूलाई, तुच्छहरूलाई, हुँदै नभएकोहरूलाई, संसारमा गरिबहरूलाई, कष्टको भट्टीमा नष्ट हुन आँटेकोलाई प्रभुले बचायो, बोलायो। चुनाव त्यस्तो चुनेको मान्छेलाई उसको बलिदानको रगतले धोएर शुद्ध पारेर त्यो रगतले किनेकोलाई चाहिँ उसको मण्डली भन्छ। यहाँ हेर भन्छ, प्रेरित कर्ममा आउनुहोस् त, मण्डली भनेको चाहिँ के हो? मण्डली। ल प्रेरित कर्मको किताब कस्तो राम्रो कुरा पो रहेछ त, तपाईँ र मैले बुझ्नुपर्छ। यसकारण यो कुरालाई मनमा ख्याल गरेर राख्नुहोस्। प्रेरित कर्मको किताब 20 अध्याय, प्रेरित कर्मको किताब 20 अध्यायलाई पढ्नुहोस्। प्रेरित कर्मको किताब 20 अध्यायको 28 पदलाई पढ्नुहोस्। प्रेरित कर्म 20 अध्यायको 28 पढ्नुभयो दाइ।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनुका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
केलाई किन्नु भएको अरे? केले किन्नु भएको अरे? रगतले किन्नुभएको परमेश्वर मण्डलीलाई चराउन निम्ति पवित्र आत्माले तिमीलाई अध्यक्ष ठहराउनु भएको छ। पवित्र रगतले किनेको। यो जग्गा हामीलाई सेवा गरिदिएको छ नि है, यो सेवाघर चाहिँ हाम्रो सेवा गर्ने घर मात्रै हो। अरूले चाहिँ भन्छ यसलाई चर्च भन्छ, चर्च बिल्डिङ भन्छ, तर हामी चाहिँ भन्दैनौँ। चर्च चाहिँ को? तपाईँ र म को। यो बिल्डिङ र रगतले किनेको होइन, बुझ्नुहोस्। तर तपाईँ र म एक एकजनालाई, जस्तो अब मैले एउटा गाडी किनेँ भने गाडीको जम्मै चिज भएको, अब कतिवटा चिज हुन्छ हुन्छ, त्यो सबै चिज त्यो मेरो हुन्छ नि। एउटा मैले घडी किनेँ अरे, पहिला पहिलाको घडीमा नि 98 पार्ट्स हुन्छ अरे, 98वटा पार्ट हुन्छ अरे, सानो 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 सानो, त्यसले चाहिँ त्यो घडी चल्छ अरे क्या। एउटा हाम्रो भाइ थियो बनाउने, त्यहाँनिर एचएमटीको वर्कसप थियो, त्यहाँ काम गर्थ्यो। भाइ घडी बनाउँदा कतिवटा पार्ट हो? अङ्कल 98 पार्ट्स हुन्थ्यो, त्यसलाई हामीले मिलाएर जोड्नु पर्थ्यो, त्यहाँदेखि त्यो घडी चल्थ्यो भन्थ्यो, बुझ्नुहुन्छ? त्यसको मैले एउटा घडी किनेँ भने जम्मै त्यस्तै प्रकारले प्रभुले घरको बाबुलाई किन्यो, घरको आमालाई किन्यो भने नि, घरको एउटा छोरालाई किन्यो, जम्मैलाई किनेको बराबर। यसकारण यहाँ त बहुत दामी घराना भयो। फिलेमोन छ, अप्फिया छ, अर्खिप्पस छ। कस्तो र भन्छ तिम्रो घरमा भएको के अरे मण्डली, को भन्छ त? कस्तो र अब त्यो मण्डली भनेपछि अब जस्तो घरको बाउ शिर हुन्छ नि, तर घरको बाउको पनि अझ माथि शिर चाहिँ प्रभु येशू मसीह, त्यो घरानाको शिर चाहिँ प्रभु येशू मसीह भन्छ। आउनुहोस् त हेरिकन यहाँ अहिले पहिला कोरिन्थीमा एकपल्ट पढौँ, त्यहाँदेखि त्यहाँबाट जाउँ। पहिला कोरिन्थी किताबमा आउनुहोस् त्यहाँदेखिन, पहिला कोरिन्थी किताब 7 अध्यायमा, पहिला कोरिन्थीको किताब हो यहाँनिर, पहिला कोरिन्थी किताब, पहिला कोरिन्थी किताब यो पहिला कोरिन्थी किताब, पहिला कोरिन्थी 11 अध्याय, पहिला कोरिन्थी 1 अध्यायमा आउनुहोस् डायरीकन 3 पदलाई पढ्नुहोस् डायरीकन। पहिला कोरिन्थी किताब 11 अध्यायको 3 पद।
तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ
जो प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ,
र स्त्रीको शिर पुरुष हो
स्त्रीको शिर पुरुष हो,
अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ।
ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। याद गर्नु कि या अब परिवारमा को चाहिँ शिर हुँदो रहेछ? पुरुष हुँदो रहेछ। अझ अब त्यो चाहिँ फेरि ख्रीष्ट यहाँ भन्दैछ, तिमीले कुरा जानेको म छ, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर पुरुष हो, अनि ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। यहाँ है, अब घरको बाउ त छ, तर बाउको माथि पनि शिर चाहिँ प्रभु येशू ख्रीष्ट। यसकारण अब त्यो घराना एउटा मण्डली हो भने त्यो मण्डलीको शिर चाहिँ अथवा त्यो घरको शिर चाहिँ को हुने रहेछ? प्रभु येशू ख्रीष्ट। कुलुस्सी किताब 1 अध्यायको 18 पदमा पढ्नु तरिका। यसकारण उसको शिरत्व मुनि, प्रभुत्व मुनि चल्ने घराना त्यो चाहिँ मण्डली रहेछ। कस्तो राम्रो कुरा।
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ,
शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ,
जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ।
न्युटनियरमा जोठो हुनुहुन्छ।
सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
कस्तो राम्रो कुरा। सबजना मिलेर पढौँ ल। कुलुस्सी 1 अध्यायको कति पद? 18 पद। उहाँ अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु मरेकाबाट बिउतने जेठो हुनुहुन्छ, सबै कुरामा उहाँलाई पहिलो स्थान दियो। यसकारण अब एउटा हाम्रो घराना मण्डली हो भने त्यो घरानाले पहिलो स्थान चाहिँ प्रभुलाई दिनुपर्ने रहेछ, फर्स्ट प्लेस। केही गर्दा पनि, केही किन्नु प्रभुलाई सोध्नु पर्यो, कहीँ जानु प्रभुलाई सोध्नु पर्यो, कहीँ पठाउनु सोध्नु पर्यो। त्यो चाहिँ शिरको अधीनतामा। अनि यो घराना त दामी घराना, जस्तै छोराछोरीहरू बाउको अधीनतामा आमाको अधीनतामा बस्छ नि, उनीहरू त आशिष पाउँछ त, आशिष पाउँछ। तर जुन छोराछोरीले बाउआमाको अधीनतामा बस्दैन तिनीहरूले दुःख पाउँछ। बाइबलले भन्छ जसले आफ्नो घरलाई दुःख दिन्छ अरे त्यसको भाग हावा हुन्छ अरे। आउनुहोस् त दाइ पनि, बाउआमालाई दुःख दिनु त्यो चाहिँ हामीले आफैले दुःख रोज्नु हो अनि आफ्नो भाग चाहिँ हावा हुनु हो भन्छ। आउनुहोस् त हेरिकन यहाँनिर हामी यो प्रभु वचनमा पाउँछौँ। आउनुहोस् त हेरिकन यहाँनिर हितोपदेशको किताब भन्छ, जसले आफ्नो घरलाई दुःख दिन्छ अरे त्यसको भाग त हावाको हुन्छ अरे। त्यसकारण हामी यस्तो किन हुनु? त्यसकारण नानी हो, जतिजना आज प्रभुको छोराछोरीहरू हुन्छ, यो कुरालाई मनमा खेलेर याद राख्नुहोला अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यहाँनिर हितोपदेशको किताब हामी यो कुरालाई भन्छ। यहाँनिर he that troubleth his own house shall inherit ruin. जसले आफ्नो घरलाई दुःख दिन्छ अरे त्यसको भाग चाहिँ हावा हुन्छ भन्छ। हितोपदेशको किताब यहाँनिर आउनुहोस् त हेरिकन, हितोपदेशको किताब 11 देखि 29 पद, 11 देखि 29 पद। त्यसकारण बाउ आमाको आदर गर्नु भनेको कति ठुलो कुरो रहेछ। त्यसकारण जवान छोराहरू अहिलेसम्म जति तपाईँले प्रभुलाई आदर दिनुहुँदैछ आमा बाउलाई, त्यो आशिष छ है, आशिष छ। 11 देखि 29 पद पढ्नुहोस्।
जसले आफ्नै घरलाई दुःख दिन्छ
जसले आफ्नै घरलाई दुःख दिन्छ
त्यसले पैतृक सम्पत्तिको रूपमा हावा पाउनेछ।
पैतृक सम्पत्ति रूपमा के पाउँछ अरे?
हावा।
हावा पाउँछ। हावा खायो भने के हुन्छ भन्नुहोस् त? पहिला पहिला घरमा के हुन्थ्यो हो? प्रभुलाई नपाएको बेलामा लोग्ने स्वास्नी अब मिलेर खाना खानुपर्ने, भरे त ए खाना खाने बेला त के रिस उठ्छ कि, अन्त त्यो तरकारीको भाँडा त टप्प टिपेर त आँगनमा फ्याँक्छ हो। अनि कसले खान्छ त्यो? कुकुरले हो, रमाई रमाई खान्छ। उसले त अब रिसको झोकले तरकारीको भाँडा त कहाँ फ्याल्यो? तल घुर्यानमा फ्याल्यो। अब के खानु पर्यो? हावा खायो त ग्यास्ट्रिक भएर कति दिन रोइबस्छ त्यो मान्छे, के गर्नु बुद्धि आएन हो। यति नुन ज्यादा हालिदिएकोमा रिस उठेर हेर्नुहोस् न, मैले यति राम्रो तरकारी फ्याँकी पठाएँ, आफू त अब के खानै पाएँ। हामी त्यस्तो खालको मान्छेहरू नि, हामी त रिसाउ त। हामीले एउटा दाजु हुनुहुन्थ्यो कि उसले गवाई दिँदाखेरि भन्नुहुन्थ्यो, भाइ म साह्रो रिसा, मैले त नि रिसले गाग्रीहरू किल्च्याएको अहिलेसम्म राखेको छु भन्थ्यो। किन रिस उठेपछि त गाग्रीलाई पो लात्ताले हिर्काएर त, अब त स्वास्नीलाई त हिर्काउनु भएन, अन्त गाग्रीलाई लात्ताले हिर्काएर बुझ्छ, अन्त खिच्याएर राख्यो। के देखाउनु होला अरे, तँ यस्तो रिसा थिएछ भने। हामी चाहिँ हो त्यस्तो खालको मान्छेहरू, बुझ्नुहुँदैछ त? यसकारण जसले आफ्नो घरलाई दुःख दिन्छ अरे त्यसको भाग चाहिँ के हुन्छ अरे नानी हो? हावा हुन्छ अरे। हावा के गर्नु अब त्यो हावा, बुझ्नुहुन्छ? त्यो हावाले केही पनि हुँदैन, त्यसको भने शून्य हुन्छ। यसकारण यहाँनिर हामी यो कति राम्रो घराना रहेछ त। बाबु फिलिमोन, अफिया, अर्खिप्पस छ त्यहाँ। त्यो घरमा एउटा मान्छेले बस्ने मौका पाएको रहेछ है, त्यो मान्छे मौका पाएको रहेछ। तर त्यो मान्छेले त्यो घरको महत्त्वलाई, त्यो मण्डलीको महत्त्वलाई बुझ्नु सकेन रहेछ। कस्तो दुःखको कुरा है। यसकारण यो बुढो मान्छेले त्यो घरानालाई एउटा मण्डलीको रूपमा छ अनि उसलाई चिठी लेख्दैछ। अहिले म त्यो कुरा बताउँछु है। यो घराना यस्तो राम्रो भएकाले गर्दा नि मान्छे त आवत जावत गर्दो रहेछ हौ, आउने जाने गर्दो रहेछ कि, अन्त यिनीहरू त राम्रो पाहुना गर्दो रहेछ। आउनुहोस् त दयालिकन यहाँनिर, यहाँ फिलिमोनको पत्रमा 18 नम्बरको किताबमा आउँ है, 18 नम्बरको किताबमा, फिलिमोनको किताबमा आउनुहोस् त। त्यहाँ एउटा त्यो एउटा केही राखिराख्नुहोस्, त्यो चाहिँ हाम्रो रुम्जेटा यताउति जान्छ, फेरि फर्केर आउनुपर्छ, त्यही फिलिमोनमै एकदम घरिघरि आउनुपर्छ। यस कारण एउटा चाहिँ केही खामी राख्नुहोस्, त्यसो गर्दा तपाईँलाई सजिलो हुन्छ। मैले पनि यहाँ खामी राख्नुपर्छ, नत्र भने म पनि अल्मलिन्छु र मैले बोकिराखेको यस्तो खामीहरू यहाँ एक अध्यायको। अब आउनुहोस् तारिकन, अब यहाँनिर भन्छ 4 र 5लाई पढ्नुहोस् त तारिकन, 4 र 5लाई।
प्रभु येशूप्रति र सबै पवित्र जनहरूप्रति भएका तिम्रा प्रेम र विश्वासको विषयमा सुनेर म मेरा प्रार्थनाहरूमा सधैँभरि तिमीलाई सम्झना गर्दै मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु।
यहाँ यो घरानाको विषयमा के भन्दैछ हेर्नुहोस् है। प्रभु येशूप्रति र सबै पवित्र जनप्रति भएका तिम्रो प्रेम र विश्वासको विषयमा सुनेर, प्रभु येशू मसीहलाई जति प्रेम गर्दो रहेछ नि त्यत्तिकै विश्वासीलाई पनि प्रेम गर्दो रहेछ, सङ्गी विश्वासीलाई। यसकारण हामी जब प्रभुलाई प्रेम गर्छौँ नि, हामी सङ्गी विश्वासीलाई प्रेम गर्छौँ, अनि हामी आफ्नो छिमेकीलाई पनि प्रेम गर्छौँ। हाम्रो हृदयमा इच्छा हुन्छ, मैले प्रभु पाएँ, यसले त पाएको छैन भन्ने हुन्छ। अघि भाइले एउटा कुरा गर्नुभयो, दाजु एकछिन जाउँ न घुम्नु भन्नुभयो। अनि निकै दिन भएको हिँडेको, यहाँ हिँडेको थिएन हामी, हावाजसमा आयो बसेको बसेकै, स्याहामा बसेको बसेकै। हाम्रो त स्याहाघर यस्तो छ कि माथि छ स्याहाघर, तल हामी बस्छौँ, ए तल माथि हिँडिरहनुपर्छ हाम्रो। त्यस्तो यस्तो भिरालो ठाउँमा छ नि त हाम्रो स्याहाघर है। हाम्रो बसाइ तल छ, हाम्रो माथि स्याहाघर छ, ओह्रालो उकालो हिँडिबस्नुपर्छ। त्यसले गर्दा मर्निङ वाक र कुनै के वाकमा जानु पर्दैन, त्यो गर्दै ठिकै हुन्छ हाम्रो वाक। अब निकै दिन भयो भाइले भन्नु एकछिन घुम्नु जाउँ न, अनि घुम्नु त जानु तर त्यसै जानु त सुहाउँदैन। मेरो मनले भन्यो, प्रभुले पनि भन्यो यतिकै त नजा, ट्र्याक्स बोकेर हिँड भन्यो। अनि एक जोडा अङ्ग्रेजी ट्र्याक थियो कि, अन्तखेरि मैले बोकेँ अनि हामी निस्क्यौँ। अनि प्रार्थना गरेँ प्रभुलाई, प्रभु यो ट्र्याकहरू छ, को कोलाई दिनुहोस्। 10-12वटा थियो, हामीले दिनु सक्यो, सबले खुसीसँग थाप्यो। मलाई एकदम खुसी लाग्यो, ए यति भए पनि यो ब्ल्याक वाटर, के अरे ब्ल्याक वाटर, ब्ल्याक वाटर होइन र, ब्ल्याक वाटरमा हामीले अङ्ग्रेजहरूलाई ट्र्याक्सहरू दिनु पायो। एउटा त मुसलमान पो के हो भनेर डर पो लाग्दै थियो, पहिला त दिनु डर लाग्यो क्या मलाई, अन्तखेरि तर त्यो दिएको त थाप्यो, एकदम खुसी भएर थाप्यो, अरूले पनि थाप्यो, सानो सानो नानीले पनि थाप्यो। मैले के भन्नु चाहेको, हाम्रो हृदयमा त्यस्तो इच्छा हुन्छ। जब हामी प्रभुलाई प्रेम गर्छौँ नि, विश्वासीलाई त प्रेम गर्छै गर्छौँ, अन्य छर छिमेकीलाई हामीलाई प्रेम छ। मैले शान्ति पाएँ, यसले पाएको छैन, मैले मुक्ति पाएँ, यसले पाएको छैन, मैले प्रभुलाई चिने, यसले चिनेको छैन, यसलाई मैले चिनाउनै पर्छ। यसकारण तपाईँले पनि ट्र्याकहरू छ भने बोकिराख्नु, छट्ट पास गर्नु, त्यो ठुलो कुरा हो, एकदम ठुलो कुरा हो। त्यो गवाई हुन्छ, त्यतिले काम गर्छ। अस्ट्रेलियामा हामीले ट्र्याक्स बाँडेको थियो कि, अन्त भोलिपल्ट त दुईजना मान्छे पो आइपुग्यो।
तपाईँहरूको ट्र्याक पाएर हामी तपाईँलाई खोज्दै आएको। अनि कसरी आउनुभयो तपाईँहरू? होइन, यो एड्रेस लेखेको भरे त त्यो मान्छे त प्रचारक रहेछ, 45 वर्षको जवान केटा रहेछ, अस्ट्रेलियन, एक्लै प्रचार गर्दो रहेछ। उसको साथमा अर्को एउटा मान्छे आएको थियो, त्यो मान्छे चाहिँ जर्मन देशको, जर्मनीको रहेछ। अनि उसले भन्दै थियो, यिनले प्रचार गर्छ, म उसको साथमा उभिदिन्छु, अनि म उसलाई सम्झाउँदैछु तिमीले यसरी प्रचार गर्नु भनेर, अनि उसले गर्दैछ भन्दै क्या दुईजनाले ट्र्याक। दार्जिलिङमा पनि एउटाले ट्र्याक पाएछ, अन्त त्यो चाहिँ अमेरिकन लेडी रहेछ। त्यो लेडीले टेक्स्ट गरेको थियो, मैले यो पाएर बहुत खुसी भएँ म, अनि मलाई एउटा चुनौती भयो, मैले पनि पाएको शान्ति अरूलाई बाँड्नु पर्ने रहेछ भनेर लेखेको रहेछ। Do have piece भन्ने त्यो ट्र्याक्स दिएको, त्यो कसैले दिएको पाएछ। यसकारण हामीले ट्र्याक्स बाँड्नु छोड्नु हुँदैन, एउटा प्रेम प्रकट गर्नु। हामीले प्रभुलाई प्रेम गर्छौँ भने हाम्रो विश्वासीलाई पनि प्रेम गर्छौँ, अनि हामी छरछिमेकीलाई पनि प्रेम गर्छौँ। बाइबलले भन्दैछ हामीले परमेश्वरलाई प्रेम गरेन अरे, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। अब यसै कारण हामी एक दुसरालाई प्रेम गर्छौँ। पहिला यूहन्नाको पत्री 4 अध्याय। यसकारण यो कति राम्रो घराना रहेछ त, फिलेमोन, अफिया, अर्किपुसको घराना। प्रभुलाई प्रेम गर्ने, प्रभुको लोकलाई प्रेम गर्ने रहेछ। पहिला यूहन्नाको पत्री 4 अध्याय, पहिला यूहन्नाको पत्री 4 अध्याय, 4 अध्यायको पढ्नुहोस् त हेरिकन 19 पद।
हामी उहाँलाई प्रेम गर्छौँ,
हामी उहाँलाई प्रेम गर्छौँ,
किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
पहिले हामीलाई प्रेम गर्नुभयो। यहाँ प्रभुले हामीलाई प्रेम गर्नु सिकायो। अब हामी पनि जसले प्रभुलाई पाएको छ अरे नि, उसले परमेश्वरलाई प्रेम गर्छ अरे, अनि परमेश्वरबाट जन्मेकोलाई पनि प्रेम गर्छ अरे। पहिला यूहन्नाको पत्री 5 अध्यायको 1 र 2 पद पढौँ त हेरिकन।
हरेक जसले येशू ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो, अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ।
ज्यू हजुर, कस्तो राम्रो हेर्नुहोस् त। जसले येशू ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको अरे। हरेक जसले जन्माउनु हुने अर्थात् परमेश्वरलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उनीबाट जन्मेका छन्। नयाँ जन्म पाएकाले नयाँ जन्मेको पाएकालाई प्रेम गर्छन्। बुझ्नु त्यस कुरा। यसकारण यो घराना कति दामी घराना रहेछ, फिलिमोनको घराना। अघि त्यो मण्डली एकदम प्रभुलाई प्रेम गर्ने अनि विश्वासीलाई पनि प्रेम गर्दो रहेछ। अनि उनीहरूको विषयमा सुनेपछि नि पावलले एकदम तिनीहरूको लागि सधैँ धन्यवाद चढाउनुहुन्थ्यो अरे। पढ्नुहोस् त नि 1:4 र 5 पद सबजना मिलेर फेरि पढ्नु, सबजना मिलेर। प्रभु येशूप्रति सबै पवित्र जनप्रति भएका तिम्रा प्रेम विश्वासको विषय सुनेर म मेरा प्रार्थना सधैँभरि तिमीलाई सम्झना गर्दै मेरो परमेश्वरलाई धन्यवाद चढाउँछु। कस्तो राम्रो। यसकारण आज यस्तो घरानाहरू, जुन घरानाले चाहिँ प्रभुलाई प्रेम गर्छ, जुन घरानामा एउटा मण्डली छ, त्यो मण्डलीको विषयमा सुन्यो भने त प्रभुको लोकहरूले त धन्यवाद पो चढाइदो रहेछ। यसकारण हामी पनि प्रभुलाई धन्यवाद चढाउँछौँ। यस क्याम्बर्लीमा यो घराना राख्नुभएको छ, यो घरानालाई सम्झी सम्झिकन हामी प्रार्थना गर्छौँ। मेरो जानलाई मुखस्तै हात याद छ तपाईँहरूको नामहरू, म चाहिँ अब बिर्सिँदो रहेछु कि म चाहिँ अलिकति उयो भएर होला, ऊभन्दा अलिकति जेठो भएर होला, हो 3 वर्ष कान्छो हो कि 4 वर्ष कान्छो हो, उसले चाहिँ सबै याद गर्छ, सबैको नाम लिएर गर्छ। म छक्कै पर्छु, म चाहिँ लेखी माग्नुपर्छ के नाम, पावलको उसको भर्खर बिहा दिएको मैले हो, एकदम उसको जानको नाम आउँदैन, सपना त्यहाँदेखि विपन्न आउँछ। त्यहाँदेखि अर्को एकजनालाई पनि दिएको रहेछ अस्ति भर्खरै, अन्त अङ्कल अस्ति तपाईँले त मेरो बिहा दिएको भन्दै थियो, गर्दा को रहेछ त्यो क्याथरिन पो रहेछ त्यो त, छक्कै पऱ्यो है। भर्खरै अस्ति नेपालमा बिहा दिएको, यति छिटो बिर्सिहाल्छु म। तर जे होस् प्रभुले यस प्रकारले याद गरिकन धन्यवाद चढाउने मौका दिनुहुन्छ। अब यहाँ के भन्दैछ, अब 6 पद सबजना मिलेर पढौँ। 6 पद, ख्रीष्ट येशूमा तिमीहरूमा भएको हरेक असल कुराको ज्ञानद्वारा तिम्रो विश्वासको सङ्गतिलाई प्रभावकारी होस्, किनकि भाइ तिम्रो प्रेममा हामी ठुलो आनन्द र सान्त्वना पाउँछौँ, किनभने तिमीद्वारा पवित्र जनका हृदयहरू शीतल पारिएका छन्। वाह, आम्मामा, त्यो घरमा जाँदा त नि पावल अफिया के अरे फिलिमोन अफिया अर्पिसको घरमा त्यो मण्डलीमा जाँदा त नि त्यहाँको विश्वासीहरूको मन त शीतल पो हुन्थ्यो नि।
कति बेला शीतल चाहिन्छ? कति बेला शीतल चाहिन्छ भन्नुहोस् न। अहिले हामीलाई शीतल चाहिँदैछ नि, होइन? गरम न गरम छ भने त कता छारी त्यो खोज्छौँ नि। त्यस्तै प्रकारले यो जीवन यात्रामा हामीलाई गरम पो भएको हुन्छ, रिस उठेको हुन्छ, मन दुखेको हुन्छ, बुझ्नुहोस् न, समस्याले दबाएको हुन्छ, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, एकदम उकुस मुकुस भएको बेलामा नि हामीलाई कसैले सान्त्वना ढाडस दिन्छ भने त्यो चाहिँ शीतल दिने ठाउँ हो, त्यो छारी पाउने ठाउँ हो। त्यो त त्यहाँ त्यस्तो मान्छेहरू पुग्दो रहेछ, दुःखमा परेको, शोकमा परेको, घटी कमीमा पुगेको, अठ्याङमा पुगेको, त्यहाँ पुग्दा त एकदम ती प्रियहरूको सङ्गतिको द्वारा, ती पहुनाइको द्वारा, उनीहरूले प्रेम सत्कार गरेको कारणले गर्दा त्यहाँको मान्छे त एकदम त्यो कोही के के भएको मान्छे शीतल भएर खुसी भएर पो पुग्दो रहेछ। अनि त्यो कुरा चाहिँ प्रभुदास पावललाई सुनाउँदो रहेछ। पावल भाइजी, हामी त त्यहाँ पुगेको थियौँ कि खै के भन्नु, कस्तो खुसी लाग्यो नि एकदम। फिलिमोनको प्रेम, अफियाको प्रेम, अर्किपुसको सहायताले त हामी त कस्तो, हामी त तल झरिगएको मान्छे त माथि पो आयौँ हामी त। हाम्रो त एकदमै खुट्टा लड्की पो सकेको थियो, एकदम लडबडाइ पो सकेको थियो, तर उनीहरूको सँगै त हामी त बलियो भयौँ नि। वाह, त्यो कुरा सुनेर त पावल त खुसी नै खुसी। तर दुःखको कुरा त्यस्तै घरमा एउटा मान्छे पो रहेछ, त्यो मान्छेले चाहिँ केही गरेको रहेछ, त्यो चाहिँ साह्रै दुखित पारेको रहेछ त्यो मण्डलीलाई। यहाँ त्यो कुरा गर्छ। आउनुहोस् त अलिकति अब यहाँनिर 8 पदलाई पढौँ सबैजना मिलेर। यसकारण जुन कुरा उचित छ त्यसको विषयमा तिमीलाई आज्ञा दिन ख्रीष्टमा मलाई तिमीलाई केही खराब गरेको छ भने अर्थात् तिम्रो केही ऋण लगेको छ भने सो मेरो हिसाबमा लेखिदेऊ। तब पावल आफ्नै हातले लेखेको छु, म जो तिर्नेछु, तरै पनि तिमीलाई मेरो ऋण लागेको छ, तिमी आफै पनि तिमीलाई भन्दिनँ। ल फेरि पढ्नुहोस् ल, यहाँनिर 17 र 18 सुन्नु लागेको छ, अब ज्यादा छैन त, समय पनि हेर्दैछु मैले। यहाँनिर यसकारण यदि तिमी मलाई साझेदार सम्झिन्छौ भने मलाई जस्तै गरी उसलाई ग्रहण गर। उसले तिमीलाई केही खराबी गरेको छ भने अथवा उसलाई तिम्रो केही ऋण लागेको छ भने सो मेरो हिसाबमा लेखिदेऊ। म पावल आफ्नै हातले यो लेखेको छु, म तिर्नेछु, तरै पनि तिमीलाई मेरो ऋण लागेको छ, तिमी नै हो भने म तिमीलाई भन्छु। ल कस्तो है, ऊलाई नोकर जस्तो होइन रे, भाइ जस्तो मात्र नभएर भन्छ। पावल प्रेरित पुग्दाखेरि जसरी उनीहरूले स्वागत गर्थे नि, त्यस्तै प्रकारले यो काम नलाग्ने मान्छेलाई स्वागत गर्यो। त्यसको माने यसले के काम बिगारेको रहेछ, पैसा चोरेर भागेको रहेछ क्या हो, सौदा किन्नु पठाएको थियो क्या हो, गएको गएकै, एकदम अन्ध्यारो भइसक्यो, आउँदैन। अर्किपुसको अनुहार अन्ध्यारो छ, उसको साथी छैन नि। जस्तो म यो नानीहरू देख्छु नि, यो अहिले जायोन भन्छ के भन्छ, यो उसको साथीहरू छैन कि, यो त्यसै के के गरिबस्छ बिचरा। साथीभाइ कस्तो खेल्ने थियो त्यहाँ, यसको साथी छैन। अस्ति सन्डे स्कुलमा साथीभाइ एउटा गीत सिकेको रहेछ, के सिकेको रहेछ त्यो, सन्डे स्कुल जान्छु भन्ने चाहिँ त्यति चाहिँ जानेको छ त्यहाँनिर, तर पुरै पनि गाउँदैन, सन्डे स्कुल जान्छु भन्ने चाहिँ गाउँछ, म सुन्छु कि, अन्त त्यति गाउँछ, त्यो एक्लै छ त। यो अर्किस पनि त्यस्तै, किन उसको साथी हो नि त, को ओनेसिमस चाहिँ यता जान्छ सँगै, उता जान्छ सँगै। अरे फिलिमोन पनि एकदमै एकदमै निराश छ, के अरे अफिया पनि निराश भएकी छिन्। किन? अरे त्यो त के लिनु गएको मान्छे त आउँदैन त। दिन बित्यो, रात बित्यो, त्यस्तो महिना बित्यो, वर्ष बित्यो, त्यो मान्छे त्यो काम बिगारेर गएको कारणले गर्दा। तर याद गर्नु प्रिय, परमेश्वरले यसलाई छोडेन, किनकि त्यो फिलिमोन, अफिया, अर्किपुसले यसको लागि प्रार्थना गरेको थिए नि, प्रभु यो हाम्रो घरमा बसेको छ, यो नोकर केटा हो, तर यसले पनि प्रभुलाई पाओस्, यसले पनि चिनोस् भनेर चिन्नै सकेन। त्यो मण्डलीले प्रार्थना गरेको, त्यो तिनजना मिलेर प्रार्थना गरेको, त्यो प्रार्थना खेर गएन। कहाँ पुगेर त प्रभुको दासलाई पो भेटिरहेको, अचम्म है। अनि त्यो प्रभुलाई दासलाई भेटेपछि त त्यो दासले एकदम प्रभु दासले चिठी लेखेर भन्यो, यो समयमा काम नलाग्ने हो, तर अब तिम्रो लागि मेरो लागि काम लाग्यो, यो त मेरो हृदयको टुक्रा हो। यो आउँदाखेरि यसलाई नोकर जस्तो नगर्नु, तर दास जस्तो नगरेर भाइ जस्तो गर्नु। म आउँदाखेरि जसरी तिमीले स्वागत गर्नु, मलाई जस्तै स्वागत गर्नु भनेर चिठी लेख्छ। अब यसले के बिगारेको छ त, म लेखिदिनेछु मेरो हातले, म तिरिदिन्छु। कति चाहिँ चलाएको छ, कति डलर, कति पाउन्ड चलाएको छ, कति पैसा चलाएको छ, के सुन बिगारेको, म तिरिदिन्छु। वाह, कस्तो राम्रो कुरा। यो मान्छे जसै आयो नि, स्वागत गरे त यिनीहरूले, स्वागत गरे। यहाँनिर पढिदिनुहोस् त अलिकति यहाँतिर, यहाँ ती 20 र 30 पदलाई, 20 र 21 पदलाई पढ्नुहोस् दाइलिकन। हो भाइ, सबजना मिलेर, हो भाइ, तिमीबाट प्रभुमा आनन्द पाउनु, मेरो हृदय प्रभुमा शीतलले परिदियो। तिम्रो आज्ञा भरोसा राखेर मैले भनेको भन्दा बढी तिमीले गर्नेछौ जानेर मैले तिमीलाई लेखेँ। अब हेर्नुहोस् है, उसले यति साह्रो उयो गर्छ कि अब प्रभुको दास कहाँ रोममा छ, अब यिनीहरू त कुलसी टाढो ठाउँ हो नि, तर यतिसम्म भन्छ यो केटा फर्केर आउँदा मैले चिठी लेखिदिएको, यो मान्छेले पक्का ग्रहण गरेको गरेन, म त चेक गर्नु आउँछु नि, तिमीहरूको प्रार्थनाको द्वारा त नि मेरो लागि कोठा तयारी गरिराख्नु, म आउँछु बस्नु, भेट्छु म यो मान्छेलाई, त्यो घरमा हुनुपर्छ नि यो मान्छे भनेको कुरा हामी चाल पाउँछ। आउनुहोस् 22 पदलाई पढ्नुहोस् त। साथै मेरो लागि तिमीहरूलाई बस्ने ठाउँ तयार पारिदेऊ, किनकि तिमीहरूको प्रार्थनाको कारणले गर्दा म तिमीहरूलाई दिनेछु भन्ने मलाई आशा छ। यसकारण प्रिय, आज तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ नि, प्रार्थना गरिदिएको कारणले गर्दा आइपुग्यो त हामी। प्रार्थना नगर्नु भएको भए हामी आउन सक्ने थिएन योपालि। मैले भने नि, अब आउनुपर्छ आउनुपर्छ भन्दैछ, ठिकै छ, भिसा भयो भन्छ, ठिकै छ। त्यहाँदेखि त अब अर्को कुरा आयो के, PCR test गर्नुपर्छ भन्छ। PCR test गर्यो, त्यहाँनिर त्यसको रिजल्ट अब भोलि हेर्नुहोस् राति 8-9 बजीसम्म पनि आएको छैन। पोजिटिभ भनेपछि त अब किन प्याक गर्नु हामीले, किन तयारी हुनु, किन अब दार्जिलिङदेखि यता फेरि बागडोग्रासम्म त गाडी रिजर्भ गर्नुपर्छ, हावाजहाजमा पुग्नु हो भने त किन रिजर्भ गर्नु। अहिले त मनमा चाहिँ एकदम बेचैन। राति 12 बजी आइपुग्यो टेक्स्ट मेसेज, ल तपाईँहरूको PCR test negative आयो भनेर ढुक्कै, ल है त त्यहाँनिर सुत्यो। फेरि बागडोग्रामा त पुग्यो। अब त्यहाँनिर हावाजहाज कुर्दा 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 त्यो त्यहाँ पनि झेउलाई भयो, झेउलाई भयो। के झेउलाई भयो भन्दाखेरि, लौ तपाईँहरूको त्यो टिकट मिलेन, तपाईँहरूको त सामान त अब दिल्लीमा कलेक्ट गर्नुपर्छ, यसको लागि यति यति पैसा तिर्नुपर्छ। ल अच्छा, त्यो पनि ठिकैको पैसा बोकेर हिँडेको। त्यो जुन ड्राइभर भाइ फर्केर जानुपर्ने त्यो भाइलाई फोन गरेँ मैले, भाइ तिमी अहिले नजाइहाल, अहिले हामीलाई अलिक पैसा नपुग्ने रहेछ, हामी त थोरै मात्रै लिएर गयो, यत्रो पैसा तिर्नुपर्छ भनेर त थाहा थिएन। तिमीले अब मैले अघि गाडी भाडा दिएको विश्वासिलो भएको बिचरा फर्केर आइदियो। कस्तो समस्या हो, 5:30 बजीसम्म बस्यो, 3पल्ट हावाजहाज उडेर फेरि फर्केर गयो गुवाहाटी, गुवाहाटी फर्केर गयो त हामी त 5:30 बजी त के टिकट क्यान्सल भयो, फ्लाइट क्यान्सल भयो। ल भयो त अब फ्लाइट क्यान्सल भयो भने त यताको पनि त क्यान्सल भयो, अब इङ्ल्यान्डको पनि अब आम्मामामामा कस्तो गर्दा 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 जो जसले टिकट गरेको थियो उनीहरूलाई फोन गर्दा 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 आखिरमा तिनीहरूले मिलाइदियो। के मिलाइदियो, ठिकै छ तपाईँहरूको गरिदिन्छौँ, तर आइतबार पनि हुँदैन, सोमबार मात्रै हुन्छ। ल कति दिन खाइदियो, शनिबार आइतबार सोमबार भनेर 3 दिन खाइदियो। हेर्नुहोस् त कति समस्या। तर तपाईँले प्रार्थना गरेको कारणले गर्दा हामीले यसरी सबै यो हर्डल्सहरूलाई पार गर्दै हामी आइपुग्यौँ। हो, फेरि यता दिल्लीमा आएर पनि अस्ति गरेको PCR अब त्यो काम लाग्दैन, 72 आवर्स कम्प्लिट भयो। त्यहाँ जाने साथ हावाजहाजबाट उत्रिन साथ सिधै एकजना भाइ बहिनीले लगेर हामीले PCR test गरायो। त्यो PCRको टेस्ट पनि अब भोलि मात्रै आउने, अब पोजिटिभ भयो भने फेरि जानै नपाउने। तर धन्न खबर आयो तपाईँहरूको नेगेटिभ छ, त्यहाँनिर ढुक्कै भयो। त्यस कारण त्यो पनि धेरै सङ्घर्ष थियो, तर तपाईँहरूको प्रार्थनाको उत्तरमा हामी यसरी आउनु पायौँ। अब के भन्नु छ अर्थ चाहिँ कुरा, यो मान्छे क्षमा पायो। यसकारण मण्डली भनेको चाहिँ यस्तो हो, मण्डली चाहिँ क्षमा दिने मण्डली हो। यो घरानाले क्षमा दियो, ठिक छ तिमीले काम बिगार्यौ, तर तिमीले प्रभुलाई पाएछौ, तिम्रो जीवनमा परिवर्तन आएछ, हामी खुसी छौँ। तिमी अब हाम्रो नोकर होइन, तिमी हाम्रो भाइ, प्रभुको दासको हृदयको टुक्रा हुने हाम्रो पनि तिमी मुटुको टुक्रा भयो। यो मान्छे त यतिकै बसेन त, यो मान्छे त पछि त यो मान्छे त यस्तो काम नलाग्ने मान्छे त प्रभुको सेवा गर्ने मान्छे भयो त। अनि ऊ त एउटा विश्वासयोग्य एउटा प्रिय भाइ पो भयो त। आउनुहोस् त तयारीकन आज त्यस्तै प्रभुलाई पाएपछि त हामी यस्तो मान्छे हुन सक्छौँ तयारी। कुलुस्सी किताब 4 अध्याय, अघि यसकारण मैले पढ्न लगाएको कुरा 4 अध्यायको हामी पढ्छौँ तयारीकन। 4 अध्यायको 9 पदलाई पढ्नुहोस्। 4 अध्यायको 9, 4 अध्यायको कुलुस्सी 4 अध्यायको 9 पढौँ सबले। विश्वासयोग्य प्रिय भाइ ओनेसिमसलाई, जो यहाँ तिमीले एक हुन्, उनीहरूले यहाँ भइरहेका सबै कुरा तिमीलाई बताइदिने। कस्तो भाइ अरे? विश्वासयोग्य र के अरे? प्रिय भाइ। को अरे? ओनेसिमस। जुन ओनेसिमस के थियो? एक समय काम नलाग्ने, होइन, अनप्रफिटेबल, त्यो घरबाट के चोरेर भाग्ने मान्छे, र त म उसले बिगारेको छ मेरो हातले लेखिदिन्छु भन्दैछ नि, कुरा बुझ्नुहुँदैछ है। अब यो मान्छे त प्यारो भएको भएछ, विश्वासयोग्य भएको भएछ, प्रभुको दाससित नि सँगसँगै हिँड्ने पो भएछ। अनि अब यहाँ के भइरहेको छ, उसले तिमीलाई सबै कुरा बताउँछ भन्छ। कस्तो राम्रो कुरा। 4 अध्यायको 9 पद। यो नानीहरू यस्तै हो। अब हामीले धैर्य धर्नै पर्छ। अब प्रभुले सायद टाइटस राम्रो नानीहरू छ यिनीहरू। अर्कोको नाम के हो? माइकल। लिसन, डिस्टर्ब गर्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन। 4 अध्यायको कति? 9 पद सबजना मिलेर। विश्वासयोग्य प्रिय भाइ ओनेसिमस जो चाहिँ तिमीहरू मध्येकै हुन्, उनीहरू यहाँ भइरहेका सबै कुरा तिमीलाई बताउनु। कस्तो राम्रो, सब के के भइरहेको छ, प्रभु दासले कस्तो कस्तो ठाउँमा गएर कस्तो कस्तो काम भइरहेको छ, कस्तो कस्तो मान्छेहरूले प्रभु पाइरहेको छ, कस्तो कस्तो रोगी बिमारी बाँचिरहेको छ, सब कुरा बताइदिन्छ भने। अब अर्को घरको छोरा थियो नि अघि अर्किपुसलाई पनि सम्झाउँछ। के सम्झाउँछ भन्नुहोस् त तयारीकन 4 अध्यायको 17 पद। कस्तो राम्रो, यो त स्याहा गर्ने मान्छेहरू पो रहेछ। यो घर, यो मण्डली त नि स्याहा गर्ने मान्छेहरू तयारी गर्ने मण्डली पो भएछ। 4 अध्यायको 17 पद पढ्नुहोस्। अर्किपुसलाई भनिदेऊ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई तिम्रो विषयमा होसियार। कस्तो एउटा चेतावनी दिन्छ। अर्किपुस चाहिँ त्यो घरमा थियो है, त्यो छोरा पनि एकदम प्रभुको सेवा गर्ने भएछ। तिमीले जो सेवा पाएको छ नि त्यो सेवा होसियारसित गर्नु है भन्ने कुरा। त यहाँनिर एउटा कथा छ, म त्यो कथा भनेर तुर्छु। एउटा राजा रहेछ, एउटा मान्छे रहेछ, उसको छोरा चाहिँ राम्रो मान्छे, पल्टनमा भर्ती भएको मान्छे। तर त्यो पल्टनमा भर्ती भएपछि त नि त्यो त के गर्ने भएछ भने नि ग्याम्लिङ खेल्ने भएछ, एकदम जुवा खेल्ने भएछ। पल्टनेहरू जुवा खेल्छ नि, जुवा खेल्ने भएछ। ड्युटी गरिरहेको बेलामा त नि हिसाब गर्दै गएछ, मेरो यति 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 ऋण तिर्नुपर्छ भने हिसाब गर्दै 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 जाँदा जाँदा बिचरा त्यो ड्युटीमै पिस्तोल तिर्छ, छुरी पठाएछ। त्यति बेला त नि त्यहाँको सम्राट पो अचानक चेक गर्नु आइपुगेछ। त्यो सम्राट चाहिँ एकदम सिजर निकोलस, चेक गर्नु आउँदा त अरे ड्युटीमा त पिस्तोल पनि यसो राखेको त सुती पो राखेको छ, तर त्यहाँ लेखेको रहेछ मेरो यत्रो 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 ऋण कसले तिरिदिन्छ भनेर क्वेसन मार्क। मैले कहिले तिरिसक्नु यो ऋण भनेर त क्वेसन मार्क पो लेखिरहेको रहेछ। यसो हेरेछ त्यो सिजरले त देख्नेछ, कन्सीले त तातेर आयो नि, त्यही पिस्तोललाई ड्याम्मै मारिदिन्छु जस्तो लागेको थियो, तर राम्रो छेउमा गएर हेरेको त नि यसो हेर्दैछ, अरे राम्रो हेर्दा त उसको साथीको छोरा पो रहेछ, एकदम साथीको अनुहार देखेपछि त उसको मनमा लागेछ, मेरो साथीको छोरा रहेछ, यसलाई यस्तो गरिदिने भनेर त उसले के गरेछ भने नि, त्यो त निदाइरहेको छ नि त्यो सेन्ट्री बसेको त त्यो मान्छे त उसले आफ्नो सिग्नेचर गर्दैछ त्यहाँ, निकोलस भनेर सिग्नेचर। अन्त चट्टै उतो अब निदाइ त रहेको छ भनेर कति बेला त बिउजिँदा त नि एकदम हेर्छ, अघि म त हिसाब पो गर्दै थिएँ त, हेर्दै हेर्दै हेर्दा त तल त आमामामा एकदम त्यहाँ त सिग्नेचर छ, कसले मेरो ऋण तिर्दिन्छ भनेर। टाइटस के अरे Michael, no playing, Titus, no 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 please, no please, no no, keep silence please, no. एकदम सिग्नेचर गरेको छ हो, सिग्नेचर यस्तो हेर्छ, को यो सिग्नेचर कहाँको भनेर त एकदम उसले बही निकालेछ। त्यो बही चाहिँ के निकालेछ भने नि, बही चाहिँ कसको निकालेछ भन्दाखेरि उसको ओरिजिनल चाहिँ आमामामा उसकै सिग्नेचर रहेछ। उसले तिर्दिने। पावलले पनि त्यसरी आज तपाईँ र मेरो लागि नि हामीले गरेको पाप धर्मको लागि प्रभु येशू मसीहले नि उसको हातको रगतबाट बगाएर नि हाम्रो पापको सबै ऋण तिरिदिएको भयो, सजाय तिरिदिएको भयो। अब हामीले केही पनि गर्नु पर्दैन। यो कुरालाई हामीले विश्वास गऱ्यौँ भने हामी यस्तै मान्छे हुन्छौँ, काम नलाग्ने मान्छे, मुटुको टिक्रा हुन्छौँ, काम नलाग्ने मान्छे, प्रभुको घरमा सहायता गर्ने मान्छे हुन्छ, प्रभुको लोकहरूलाई सान्त्वना ढाँट दिने मान्छे हुन्छ। प्रभुले गरून् यो फिलिमोनको पाठ जो छ नि साह्रै राम्रो। यो घरानाले त्यसलाई क्षमा नदिएको भए त्यो सानो मान्छे हुने थिएन, तर क्षमा दियो। यसको मण्डली चाहिँ क्षमा दिने मण्डली हो, मण्डली चाहिँ प्रेम गर्ने मण्डली हो, मण्डली चाहिँ पाहुनाइ गर्ने मण्डली हो। मण्डलीले चाहिँ के हो, एउटा सङ्घी विश्वासीलाई प्रेम गरेर प्रभुको प्रेममा अझ अघि बढाउने हो। प्रभुले यस्तै मण्डली यो क्याम्बरलीको यो हाम्रो बेथेललाई बनाएका हुन्। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणामा
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।